हेलो गाइज, नमस्कार सबैलाई। मेरो युट्युब ब्लग झिल्के बुवा युट्युब च्यानलमा तपाईहरुलाई सम्पूर्णलाई एकदम स्वागत छ। आज चाहिँ म मासतिर अलिक लेक साइडतिर आएको छु र यहाँको चाहिँ एकदम मौसम चाहिँ राम्रो देखेर चाहिँ यो दृश्यलाई चाहिँ म मेरो भिडियोमा चाहिँ देखाउन गइरहेको छु गाइज, हेर्नुहोला। ल हेर्नुहोस् नजारा आज यस्तो छ, दिन पनि पानी पर्ला पर्ला जस्तो छ। ऊ पारीतिर चाहिँ पानी आइसक्यो, बादल लागेको ठाउँमा हल्का जुम गरेर देखाइदिन्छु म। ट्याक्क त्यो चाहिँ ट्याम्के मुनि हो, पानी परिरहेछ। त्यहाँ मुनि दिल्पा, यतापट्टि यो साइड छिनाउको हो र बादल लागिरहेको छ। हेर्नुहोस् साथीहरू, आकाश पनि कराइरहेछ चट्ट, खेतहरू पनि धान रोपेर यो सबै हरियो फिर्किसकेको छ। र म चाहिँ आज घुम्न गइरहेको चट्ट चौतारामा आराम गरिरहेको छु। मेरो झोला यहाँ छ, चट्ट झोला छाता, पानी पर्ला जस्तो छ। र यतापट्टि यो चाहिँ भटमास चाहिँ फुल्ने बेला भइसकेको छ। यो चाहिँ साथीहरू, यो चाहिँ लेकमा अलिक राम्रो हुन्छ भटमास, बेसीमा भन्दा पनि यो लेकमा चाहिँ एकदम राम्रो चट्ट फुल्दैछ। यो चाहिँ अब एक महिना पछिदेखि चाहिँ यो कोसा लाग्छ। यसको यो कोसा उसिनी खानु पनि एकदम राम्रो हुन्छ र दानाहरू पनि राम्रो हुन्छ भटमास। अब मकैसँग विशेष गरी मकै भटमास खाजाको रूपमा चाहिँ खाइन्छ। यो चाहिँ एकदम प्रशस्त लेकमा चाहिँ प्रशस्त लाइन्छ। र मकै पनि हेर्नुहोस् गाइजहरू, भर्खर भर्खर पाक्दैछ लेक साइडमा। र यो भिडियोहरू चाहिँ यहाँ डोको पनि छ साथीहरू। यो चाहिँ कसले अब घाँस काट्न गर्छ, निगुरो टिपेर राखेको रहेछ चट्टसँगले। यो अलिकति काँक्रा पनि रहेछ। अब चाहिँ साथीहरू म झोला बोक्ने क्रममा छु, झोला बोकेर म भिडियो गर्दै अगाडि बढ्नेछु। ल हेर्नुहोस्, ऊ तलको चाहिँ यो चप्लेटी स्कुल हो र यो अहिले अरुण थर्डको पोलहरू बनिरहेको छ, चट्ट देखिँदैछ। हेर्नु त मौसम। ल हामी यो चाहिँ शाखा रोड हो। यता चाहिँ अब अहिले खासै खासै बर्खामा गाडी नआएर बाटो ठिक ठिकै ठिक ठिकै रहेछ। र यो चाहिँ बर्खे गोठ भन्छ यहाँ। यो चाहिँ अब धानहरू गोड्दाखेरि वस्तुहरू लिएर यहाँ बाख्रा वस्तु लिएर यसरी खुवाइने गरिन्छ, मल बनाइने, यो पछि खेतमा लगाइन्छ। र हेर्नुहोस् साथीहरू, मौसम चाहिँ यस्तो छ आज। यो माथिको बाँस चाहिँ ढुङ्ग्रे बाँस हो साथीहरू। यसको चाहिँ खासै खासै यो बाँस चाहिँ युज हुँदैन, यसको चित्र पनि खासै बन्दैन, यसको चाहिँ तामा खाइन्छ। र हामी चाहिँ यहाँ ठ्याक्क भिडियो गर्दै आउँदैछु बुवा म त। धान हजुर अँ धानको यसो ल बुवा दर्शन गर्नु पर्यो।
धानको धान राम्रो छ नि हौ। जोस् धान तपाईँ कर्मअनुसार राम्रै छ, गरिबको कमाइ
अँ यसपालि ठिक ठिकै रहेछ बुवा यता धान पनि।
ठिकै छ, राम्रै छ धान।
अँ उँधो बेसीतिर चाहिँ सिमतिर चाहिँ भएन, धेरै पानी परेर।
सिममा त छैन यता पनि।
पाखा खेततिर चाहिँ राम्रै रहेछ बुवा।
मेरो यो 4 गते सयको रोप्ने, 6 गते सकेको नि सबै वरिपरि। जति जन भयो नि त्यतिकै रहेछ। जन छैन भने मान्छे लगाएर घाम बनाइन्छ। यो एक हप्तामा घाँस काटिसकेर
हजुर बुवा। अनि मम्मी घरै हुनुहुन्छ?
सब गरेछ। म नि तपाईँको आएर म घाँस काट मकै भाँचेको पानी पऱ्यो घाँस काट्नु हिँडेँ।
ए अनि म नि अहिले अब्रोलसँग आएँ यहाँ उयो सामान, अनि त्यसपछि यता हिँड्दै एकछिन त्यहाँ चौतारामा बसेर।
हिँडेर आउनु नि के बेकार।
बुवा घाँस लिएर आउनुहुन्छ त म हिँड्दै गरौँ कि?
म घाँस लिएर आउँछु नि, हिँड्दै गर्नु एक घन्टामा आइहाल्छु नि म चाहिँ।
ए हस् बुवा, त्यसो त हस् बुवा, त्यसो म घर जाँदै गर्छु। ठ्याक्क बुवालाई भेटियो बाटैमा चट्टसँगले। हेर्नुहोस् धान खेती लेखमा यसपालि धान अलिक राम्रै फलेको रहेछ है। साउने बादलको नाता बर्खे झरी जस्तै। चट्ट यो चाहिँ लेकको यति गरी मौसम चाहिँ राम्रो हो, हरियाली। चट्ट लेकतिर हिँड्दै गर्दा पनि टक्क माथि बाटोहरू पनि सिम खोल्साहरू बढेर पानी आइरहेको छ। हामी जाँदैछौँ, अब पुग्न नजिक नजिक चाहिँ पुग्दैछु। यो सरप्राइज हुन्छ म कहाँ जाँदैछु भनेर। टक्क झर्ना पनि भल आउँदा त ठुलो हुन्छ, सङ्लो पानी निश्चल एकदम पहाडको पानी, मूल फुटेर आएको पानी, पानी नपर्दा पनि यत्रो बर्खामा चाहिँ पानी भइरहन्छ। ल हेर्नुहोस्, च्याट्टसँगले बाटो यस्तो छ, शाखा रोड। ल है गाइज, टक्क म पनि हिँडिरहेको छु है। सबै साथीहरू चाहिँ जोडिनु होला मेरो युट्युब च्यानलमा। सबैजना राम्रो राम्रो भिडियोहरू चाहिँ अब म कन्टेन्टहरू लिएर आउनेछु। अहिले अब अलिक नयाँ नयाँ भएर खासै पार आइरहेको छैन, लगभग रणाको मचाउनु पर्छ युट्युबमा भन्ने मलाई लागिरहेछ। पानी पनि आउनु आउनु लागिरहेछ, तर पनि अब नजिकै हो जाने ठाउँ। चट्टसँगले गलियो। खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो धैरन पाउँदिन सैला दाइ। उति सरको बिरुवा पनि बढ्दै रहेछ। चट्टसँगले बाटो चाहिँ गजब छ। लाई इस्कुसको झाल है यो चाहिँ। यो लेकमा चाहिँ भयङ्कर फल्छ इस्कुस। यसको तरकारी मुन्टाहरू यो लगभग लगभग धरानतिर लगेर बेच्नु पाए आम्दानी त छ, तर यो चाहिँ अब पहाडतिर त इस्कुस फल्यो भने विशेष सुँगुरलाई चारो खानु त खासै खाइँदैन त्यही नि। ल चट्ट घरमा मकै, लेकतिर भर्खर भर्खर मकै भाँच्ने सुरु हुँदैछ है। आजको लागि चाहिँ यो मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। सबैले च्यानलमा जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरूमा चाहिँ यो भिडियो चाहिँ जानुपर्ने देखिन्छ।